नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भिजिट भिसा प्रकरणमा छानबिन समिति बनाउने वातावरण बने सांसदको अवरोध खुल्ने बताउनु भएको छ। शुक्रबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रचण्डले भिजिट भिसा प्रकरणको छानबिन हुनु जरुरी रहेको भन्दै यसमा सत्तापक्ष तयार भए संसदको अवरोध खुल्ने बताउनु भएको हो। विपक्षीले राखेका विषयमा नेपाली कांग्रेस सभापति शेरबहादुर देउवासँगै छलफल गर्ने तयारी भएको उहाँले बताउनुभयो। प्रचण्डले कांग्रेसका अन्य नेताहरू पनि छानबिन प्रक्रिया अगाडि बढाउन सकारात्मक देखिएको जिकिर गर्नुभयो। एक दुई दिनभित्रै यस विषयमा उचित निकास निस्कने उहाँको भनाइ छ। त्यस्तै पतञ्जलि जग्गा प्रकरणमा सञ्चारकर्मीले सोधेको प्रश्नमा प्रचण्डले सरकारको नीतिगत निर्णयमा अख्तियारले मुद्दा लगाएपछि प्रश्न चिन्ह खडा भएको टिप्पणी गर्नुभयो। माधव नेपाल विरुद्ध मुद्दा दर्ता हुनुमा प्रतिशोधको गन्ध आएको उहाँले बताउनुभयो। प्रचण्डले माधव नेपाल स्वयंले अदालतले न्याय दिने बताएको र आफूलाई पनि न्याय दिनेमा विश्वास रहेको उल्लेख गर्नुभयो।
प्रगति अस्ति हामी चाहिँ बालुवाटारमा बसेपछि बिस्तारै वातावरणलाई सहजीकरण गर्ने कोसिस भइराखेको छ। दिन प्रतिदिन चाहिँ थोरै थोरै भए नै प्रगति भएको छ। आज हामी पहिला प्रतिपक्षीहरू बस्यौँ र प्रतिपक्षीहरू चाहिँ छानबिन मुख्य कुरा हो। भरपर्दो छानबिनको कुरामा सरकारको प्रतिबद्धता आयो भने यो विषयलाई हामीले सकारात्मक ढङ्गले टुङ्ग्याउन सकिन्छ भन्ने कुरा प्रतिपक्षको भयो एउटा। अर्को प्रतिपक्षको तर्फबाट अब नेपाली कङ्ग्रेसका सभापतिसँग एकचोटि कुरा गर्नु उचित हुन्छ यो सबै विषयमा भन्ने पनि भयो अहिलेका राजनीतिक घटनाक्रमको विषयमा। र भर्खरै फेरि सत्ता पक्षका खास गरी नेपाली कङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का अनि ज्ञानेन्द्र कार्की अनि श्यामजी लगायतसँग पनि हाम्रो कुराकानी भयो र आज चाहिँ सदन नचलाउने, अलिकति सूचना टाँसेर चाहिँ जाने भन्नेमा समझदारी भएको छ। मलाई लाग्छ अब एक दुई दिनभित्र यो विषयको सकारात्मक ल्यान्डिङ हुन्छ।
सत्ता पक्षको बुझाइ के छ अध्यक्ष? सत्ता पक्षको बुझाइ दुईटै दलको
अब सत्ता पक्ष नै छानबिन गर्न, छानबिन प्रक्रिया अगाडि बढाउनेमा सहमतै देखिया छ, तर छानबिन अब अहिले संसदीय छानबिन समिति बनाएर जाने या पूर्व न्यायाधीश कसैकोमा न्यायिक समिति बनाएर छानबिन गर्ने या अर्को के गर्ने भन्ने विषयमा सहमति भएको छैन। अर्को कुरा चाहिँ अख्तियारमा यो चाहिँ भिजिट भिसा प्रकरणमा छानबिन सुरु भएको हुनाले त्यसको कुरो विशेष अदालतमा मुद्दा दर्ता नभएसम्म यता समिति बनाउन हुँदैन कि भन्ने तर्क पनि सत्तापक्षको छ। यो विषय पनि छलफलमै छ, अहिले सहमति भएको छैन। माधवजीको विषयमा स्वयं माधवजी नै आश्चर्यमा परेको कुरा उहाँले गर्नुभएको छ। एक दुई अदालतप्रति माधवजीले नै भरोसा छ हाम्रो, अदालतले न्याय गर्छ र म छिटै सफाइ पाएर फर्किन्छु भन्ने विश्वास पनि उहाँले व्यक्त गर्नुभएको छ। मैले पनि अदालतले पक्कै पनि उहाँमाथि न्याय नै गर्छ भन्ने ठान्छु।
ओलीजीको राजनीतिक प्रतिशोध भन्नुभएको छ उहाँले।
तर चाहिँ कुरा के छ भने चाहिँ अब प्रधानमन्त्रीजीको अलिकति राजनीतिक प्रतिशोधको गन्ध त आएकै छ र अख्तियारले पनि कहीँ न कहीँ एउटा प्रश्न, गम्भीर प्रश्न जन्माएको छ। त्यो के भने पहिला अख्तियारले नै प्रधानमन्त्रीको बारेमा, कुनै पनि प्रधानमन्त्री र क्याबिनेटको डिसिजनको बारेमा अख्तियारको नीतिगत निर्णयको विषय चाहिँ अख्तियारको क्षेत्राधिकारभन्दा बाहिरको कुरा भएको हुनाले ललिता निवास प्रकरणका सन्दर्भमा बाबुराम भट्टराई र माधव नेपालजीको बारेमा जे प्रश्न उठेको थियो अख्तियारले यो हाम्रो क्षेत्राधिकारभित्र पर्दैन, जे गर्नु छ क्याबिनेटले नै गरोस् भनेर चिठी लेखेको मैले आफैले हेरेको छु त्यो चिठी। तर अहिले त्यही अख्तियारले माधवजीले गरे त नीतिगतै निर्णय हो जे गरेको भए पनि त्यसैमा फेरि प्रवेश गरेकोले प्रश्न उठेको छ, सायद अख्तियारले जवाब देला।
त्यसो भए गिरिबन्धुतर्फ पनि सुई फर्किन्छ हुन्छ यतातिर?
अब यो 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 नै इस्टाब्लिस हुने हो भने त अब हामीले त भने फेरि हामीले चाहिँ त्यही कुरा भनेका छौँ, 64देखि नै सबै प्रधानमन्त्री गृहमन्त्री सबैको पनि छानबिन होस् भन्ने हामीले भनेका छौँ।
पूर्व प्रधानमन्त्रीहरू सबैका लागि यो नजिरले काम गर्ने भयो।
यसले के गर्छ भने यसो हो भने कोही पनि चाहिँ छानबिनको दायराभित्र आउन सक्ने भयो, तर यो नीतिगत र सैद्धान्तिक रूपले ठिक हो कि होइन भन्ने बहस चाहिँ गर्न जरुरी छ।
काङ्ग्रेस सभापतिसँग सबै भेट्ने हो, रासोपा नि भेट्ने हो।
अध्यक्ष तपाईँहरूको लचकता हुने रासोपा र राप्रपाले स्ट्यान्ड लिने हो भने चाहिँ फेरि कसरी होला संसद चल्ला?
कङ्ग्रेस सभापतिसँग रासोपा पनि भेट्न ला हो।
अब अहिले यो विषय एक दुई दिनभित्र थाहा हुन्छ। अहिले धन्यवाद।
अध्यक्ष, काङ्ग्रेस सभापतिलाई।
नेपाली कांग्रेसका महामन्त्री गगन थापाले वर्तमान सरकारको गतिका बारेमा गम्भीर समीक्षा जरुरी रहेको बताउनु भएको छ। शुक्रबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै थापाले ठूला दुई दल मिलेर बनेको वर्तमान सरकारले अपेक्षित परिणाम दिन नसकेको भन्दै सरकारलाई प्रभावकारी रूपमा अघि बढाउन चाँडै नै केन्द्रीय कार्य समितिको बैठकले ठोस निर्णय गर्ने समेत बताउनुभयो। त्यस्तै उहाँले पतञ्जलि जग्गा प्रकरणमा अदालतको आदेश पर्खिनुको विकल्प नभएको उल्लेख गर्नुभयो। संवैधानिक निकायले कानून अनुसार मुद्दा दर्ता गरेको र अदालतमा गएको विषय अदालतलाई विश्वास गर्नुपर्ने उहाँले बताउनुभयो। त्यस्तै थापाले वर्तमान सरकार गठनका समयमा भएको सहमति अनुसार संविधान संशोधन सम्बन्धी समिति बढाउन ढिलाइ भएको उल्लेख गर्नुभयो। चाँडै नै समिति बनाएर संविधान संशोधनको एजेन्डाबारे टुङ्गो लगाई प्रक्रियामा लैजाने उहाँको भनाइ छ।
दुई दिन अगाडि मात्रै प्रधानमन्त्रीसँग भेट भएको क्रममा सभापति र प्रधानमन्त्रीको संयुक्त बैठकमा यो विषय हामीले फेरि एकपटक उहाँहरूलाई स्मरण गराएका छौँ र म के आशावादी छु भने अबको केही दिनभित्रमा दुईटा पार्टीको तर्फबाट धेरै अगाडि बन्ने भनेको तर नबनेको जुन समिति छ त्यो समिति केही दिनभित्रमै बन्छ भन्ने कुरामा अस्तिको बैठकपछि म आशावादी छु। संविधानले नै बनाएको निकाय हो अख्तियार दुरुपयोग अनुसन्धान आयोग। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरेर अहिले अदालतमा अभियोजन गरेको छ। त्यसैले अब अदालतमाथि विश्वास गरौँ। अदालतले कोही पनि निर्दोषहरूमाथि अन्याय हुन दिँदैन र कुनै पनि विषयमा कोही पनि दोषी छ भने अदालतले त्यही अनुसारले आफ्नो फैसला सुनाउँछ भन्ने कुरामा विश्वास राखौँ। सरकार जुन गतिमा चल्नुपर्ने हो, जसरी यसले परिणाम दिनुपर्ने हो, दिन सकिरहेको छैन। यसमा गम्भीर समीक्षाको आवश्यकता छ। पार्टीको नेतृत्व तहमा बसेर यसका बारेमा केही दिनदेखि हामी अनवरत छलफलमा छौँ। अब केही दिनभित्रमा हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक बस्छ। बैठकको एउटा मुख्य एजेन्डा भनेको चाहिँ हामी आफै सम्मिलित भएको सरकारलाई थप प्रभावकारी कसरी बनाउने, हाम्रो अपेक्षा अनुरूपको कामहरू कसरी गराउने, कहाँ कहाँ सुधार गर्नुपर्ने होला।
यता सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले पतञ्जलि जग्गा प्रकरणमा अख्तियारले गरेको काम कारबाहीमा सरकारलाई दोष लगाउनु उचित नभएको बताउनु भएको छ। शुक्रबार विराटनगरमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री गुरुङले सरकार अधिनायकवादी हुन्छ भनेर नै संविधान निकायहरू बनाइने गरिएको उल्लेख गर्दै अख्तियारले आफ्नो अधिकार प्रयोग गरेर कानुनी प्रक्रिया सुरु गरेकाले यसलाई प्रतिशोध भन्नु गलत भएको समेत बताउनुभयो। सरकारले फाइल खोल्ने भनेर कतै नभनेको र अहिले पनि अख्तियारले आफ्नो संवैधानिक अधिकार प्रयोग गरेको उहाँको भनाइ छ। त्यस्तै उहाँले भिजिट भिसा प्रकरणमा कुनै कर्मचारीले गलत गर्दैमा गृहमन्त्रीको राजीनामा माग्नु उपयुक्त नहुने बताउनुभयो। यस विषयमा विपक्षी दलले प्रतिशोधको राजनीति गरिरहेको उहाँले बताउनुभयो। मन्त्री गुरुङले निजामती सेवा ऐन तथा शिक्षा विधेयक सदन अवरुद्ध भएकाले टेबल हुन नसकेको बताउँदै चालु बजेट अधिवेशनबाटै यो दुवै विधेयक पास हुने विश्वास व्यक्त गर्नुभयो।
जति आयोगहरू बनाएको छ नि हाम्रो, ती आयोगहरू चाहिँ स्वायत्त छन्, स्वतन्त्र छन् आफ्नो कामको लागि। सरकारले उनीहरूलाई चाहिँ सरकारले यस्ता कुराहरू सरकारले गर्दाखेरि सरकारमाथि अधिनायकवादको आरोप लाग्छ, सरकारको चाहिँ अधिकार धेरै भएपछि सरकार चाहिँ अधिनायकवादी बन्छ भनेर नै आयोगहरूको व्यवस्था गरेको हो। त्यस कारण आयोगहरू आफ्नो स्वायत्त छन्। उनीहरूले चाहिँ यो मन्त्रीपरिषदले निर्णय गरेर उनीहरूले काम गर्ने होइन नि त, उनीहरूको आफ्नै अधिकार छ, आफ्नै कर्तव्य छ। त्यो अनुसार चाहिँ अख्तियारको काम भनेको मुलुकमा चाहिँ अख्तियार चाहिँ दुरुपयोग गरेर अनियमितता भएको छ या कहीँ चाहिँ तपाईँ भ्रष्टाचार भएको छ या कहीँ तलमाथि भएको छ भने त्यसको छानबिनको लागि बनेको चाहिँ आयोग हो त्यो, होइन। त्यस कारण त्यो आयोगले गर्ने कुरामा चाहिँ सरकारले चाहिँ गरौँ, यसरी चाहिँ तपाईँको पूर्वाग्रह राख्यो, प्रतिशोध साध्यो भन्न चाहिँ मिल्दैन। फाइल खोल्ने भन्ने कुरा त हामीले गरेका छैन, सरकारले कहीँ त्यस्तो गर्ने कुरा आउँदैन। सरकारले त्यो आयोगको चाहिँ काम हस्तक्षेप गर्ने कुरो पनि आउँदैन। हामीले त्यसो भनेका छैनौँ, गरेका छैनौँ, होइन। तर अख्तियारले चाहिँ आज जसरी चाहिँ तपाईँको पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहितको कति 93 जना माथिको जुन खालको छानबिनको चाहिँ क्रम सुरु गरेको छ, त्यो उनीहरूले गरेको काम हो। हामीले चाहिँ क्याबिनेटले, सरकारले कुनै नेता पूर्वाग्रह साध्नु पर्ने कारण के छ र? केही पनि छैन नि। भोलि छानबिन हुँदै जाँदाखेरि त्यो छानबिनको सुई त्यो ठाउँसम्म पुग्यो भने त्यो बेला त नैतिक आधारमा राजीनामा दिनु पर्यो, पार्टीले राजीनामा गराउनु पर्यो, सरकारले प्रधानमन्त्रीले राजीनामा गराउनु पर्यो, त्यो बेग्लै कुरा हो। त अहिलेको सन्दर्भमा चाहिँ वास्तवमै चाहिँ यो पनि यो त प्रतिशोधको राजनीति गरे हो, प्रतिपक्षीय राजनीति गरे हो।